प्रस्तुत छ 2082 असोज महिनाको 20 गते सोमबार, तदनुसार 2025 अक्टोबर 6 तारिकको राशिफल हो। नमस्ते, जय श्री राधे, जय श्री हरि। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूले हाम्रो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुन राशिका व्यक्तिले हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउनुहोला। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि दैनिक राशिफल हेर्नका लागि, सुन्नका लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अलको बटनमा गएर क्लिक गर्न सक्नुहुनेछ। कुनै पनि जिज्ञासा छ, चिना टिप्पणी बनाउनु छ भनेदेखि, ज्योतिषीय परामर्श लिनु छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप म्यासेज गर्न सक्नुहुनेछ। आजको दिन चन्द्रमा अहोरात्र मीन राशिमा रहनेछन्। यस्तो परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्दछ, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा खर्च भावमा रहनेछन्। द्वादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। भविष्यका लागि केही कुराहरू त्याग्नुपर्ने हुन सक्दछ। काममा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। आफूले कमाएको सम्पत्तिमा खर्च बढ्न सक्दछ। केही स्वास्थ्यका लागि खर्चमा वृद्धि हुने दिन हो। सामान्य काममा पनि दौडधुप गर्नुपर्ने हुन सक्दछ। आज आफ्नै पौरखमा विश्वास गर्नुहोला। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुहोला। वैदेशिक क्षेत्रबाट भने लाभ मिल्ने खालको दिन छ। आज बोलीको माध्यमबाट कामहरू बनाउन सक्नुहुनेछ। विशेष गरी कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूले उन्नति गर्न सक्नुहुनेछ। आफूलाई धेरै मात चिनाउन सक्नुहुनेछ। व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने आफ्नो मात्र निर्णयले नगर्नुहोला, स्वाभिमानको रक्षा गर्न सक्नुहुनेछ। आज शत्रुपक्ष नजिकै छन् भने आज मुद्दा मामिला झैँ झगडाबाट टाढै बसेको राम्रो हुनेछ। शत्रु अलि सक्रिय हुने खालको दिन देखिएको छ। आत्मविश्वासमा केही कमी कमजोरीहरू आउन सक्दछन्। मनमा कौतूहलता र छटपटी बढ्न सक्दछ। रोकिएका कामहरूमा पनि तपाईँका केही समस्याहरू देखा पर्न सक्दछन्। त्यसकारण पनि आज जानकार व्यक्तिहरूको रायबाट काम गर्नुपर्ने दिन हो। आफ्नो मान्यजन अथवा गुरुको निगरानीबाट काम गर्नुपर्ने समय रहेको छ। आफूले नजानेको काममा लगानी नबढाउनु होला भने नजानेको काममा अग्रसर नरहनुहोला। जोखिमपूर्ण कामबाट सावधानी रहनुपर्ने दिन देखिएको छ। आफन्तहरूसँग मतभेद बढ्न सक्दछ। नजिकका व्यक्तिहरूसँग प्रेम जीवनमा, नयाँ जीवनमा भने आकर्षण बढ्न सक्दछ। तर तपाईँका केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। पार्टनरले पत्ता लगाउन सक्दछन्। गोपनीयतामा ख्याल राख्नुहोला। ऋण लिएर कुनै काम गर्दै हुनुहुन्छ भने सावधानी रहनुहोला। ऋण कसैलाई दिँदै हुनुहुन्छ भने पनि सावधानी रहनुपर्ने दिन हो। आजका लागि त्यति उपयुक्त समय छैन। विचारहरूमा फेरबदल रहिरहन सक्दछ। आज कुनै विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्नु छ भने पनि धैर्यता गरेको राम्रो हुनेछ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ भने भाग्यबल 60% रहनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा लाभ स्थानमा रहनेछन्। एकादशम स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आम्दानीका स्रोतहरू फेला पर्नेछन्। आम्दानी बढ्नेछ। पछिका लागि कुनै कामहरूको जोह गर्न सक्नुहुनेछ। पेसा व्यवसायमा देखिएको असजिलो फुक्नेछ, जसले गर्दा आज उत्साह जाग्नेछ। मेहनत गर्नेहरूका लागि राम्रो परिणाम पाइने खालको समय छ। धैर्यता गर्न सक्ने व्यक्तिहरूका लागि आज विशेष लाभ मिल्नेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिहरू थिए, चुनौतीहरू थिए भने पनि सजिलै हल गर्न सक्नुहुनेछ। प्रेम जीवनमा हुनुहुन्छ भने पार्टनरले तपाईँका आवश्यकताहरू परिपूर्तिका लागि सहयोग गर्नेछन्। आम्दानीका स्रोतहरूमा पनि वृद्धि हुने खालको दिन हो। आज कर्मक्षेत्रमा केही सघाउ पुग्ने कामहरू, पेसा व्यवसायमा हुनुहुन्छ प्रमोसनको सम्भावना रहेको छ भने रोजगारका अवसरहरू पनि जुर्ने खालको दिन छ। सामाजिक क्षेत्रबाट नाम कमाउन सक्नुहुनेछ। राजनैतिक क्षेत्रमा पनि प्रगति हुने दिन हो। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। केही सुख भोग गर्न पाउनुहुनेछ। आफूले कमाएको सञ्चित रकममा पनि आजको दिन जग्गा जमिनमा लगानी गर्न सक्नुहुनेछ। घरायसी बन्दोबस्तको प्रयास गर्न सक्नुहुनेछ। मन खुसी रहने खालको दिन छ। आफन्तका आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। प्रेम जीवन, दाम्पत्य जीवनमा सुख पाइने खालको दिन छ। आज परिवारमा मान सम्मान मिल्ने खालको दिन छ। परिवारको तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ भने पनि अप्ठ्यारा परिस्थितिहरूलाई सजिलै सहजता गर्न सक्नुहुनेछ। गृहिणीहरूका लागि उत्तम समय रहेको छ। स्वास्थ्यमा देखिएका समस्याहरूमा पनि तपाईँका लागि केही समाधानहरू मिल्ने छन्। समस्यामा हुनुहुन्छ, समाधानको प्रक्रिया खोज्नुहोला।
आजको दिन मन आनन्द र प्रसन्न रहनेछ। कृषि व्यवसाय श्रममूलक कामबाट पनि उचित मूल्य प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 1 रहनेछ भने भाग्य बल 80% रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कर्म स्थानमा रहनेछ। दशौं स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। नयाँ काम थालनी गर्नु अघि विचार गर्नुहोला, मान्यजनको राय लिनुहोला, घरायसी सरसल्लाहबाट मात्र अगाडि बढ्न सक्नुहुनेछ। मेहनत गर्नेहरूका लागि उपलब्धि मिल्ने दिन छ। बाटोमा देखिएका समस्याहरू तपाईँका लागि सुल्झनेछन्। अप्ठ्यारा परिस्थितिहरूलाई पनि चिरफार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। पहिले गरेको कामबाट तपाईँ आर्थिक उन्नति हुने खालको दिन छ। भविष्यका लागि विशेष कामको थालनी हुन सक्ने दिन हो आज। पेसा व्यवसायमा सुधार हुनेछ भने रोजगारका अवसरहरू पनि रहनेछन्। ठाउँ स्थानान्तरण हुन सक्दछ। यात्राको सम्भावना भएको दिन छ। सुखद र रमाइलो यात्रा रहनेछ। विशिष्ट व्यक्तिहरूको साथ मिल्नेछ। आफन्तहरूले तपाईँलाई काममा विश्वास गर्नेछन्। नयाँ कामका लागि समेत तपाईँका लागि थप हौसला मिल्ने खालको समय छ। पठन पाठनमा रुचि बढ्नेछ भने लगानीमा वृद्धि गर्न सक्नुहुनेछ। बन्द व्यापारमा आज सेयर कारोबारमा पनि केही दिलचस्पी बढ्ने खालको दिन छ। लगानी बढाउन सक्नुहुनेछ। त्यसै गरी आजको दिन तपाईँका लागि मिथुन राशि हुनेहरूका लागि घरायसी समस्याहरू थिए भने पनि समाधान हुनेछ। पत्नीसँगको सम्बन्धमा सुधार आउनेछ भने प्रेमिकासँगको सम्बन्धमा पनि अझ सहजता आउनेछ। प्रेम जीवनमा भेटघाटको तालमेल जोड्नेछ। आज पार्टनरसँग विशिष्ट ठाउँमा बसेर मिष्टान्न भोजनको अवसर समेत जोड्नेछ। देश प्रदेशमा हुनेहरूका लागि पनि कर्मक्षेत्रबाट उपलब्धि मिल्ने खालको समय रहेको छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। सन्तानका लागि परिवारका समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। मनमा कौतूहलता र छटपटी भने जाग्न सक्दछ। जिज्ञासाहरू बढ्न सक्दछन्। स्वास्थ्यमा केही बाधाहरू थियो, समस्याहरू थियो भने पनि सुल्झाउने समय हो। सकारात्मक ऊर्जा मिल्ने खालको दिन देखिएको छ। प्रयास गर्नुहोला, अगाडि बढ्नुहोला। मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 75% रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि भाग्य स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। नवम स्थानमा चन्द्रमा रहनेछन्। आज अरूको सहयोगबाट पनि तपाईँले नाम कमाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा विशेष दिलचस्पी बढ्नेछ। बिहानी पखमा धार्मिक तीर्थस्थलहरूको भ्रमण हुने खालको दिन छ। नजानेको कुरा गुरुको शरणमा पुगेर सिक्न सक्नुहुनेछ। प्रशंसा बढ्ने खालको दिन छ। पेसा व्यवसायमा भने केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। धैर्यता गर्नुहोला। नजानेको काममा लगानी नबढाउनु होला भने नजानेको काम जोखिमपूर्ण कामबाट सावधानी नै रहनुपर्ने दिन छ। तपाईँका लागि तत्काल रूपमा फाइदा नभए पनि पछिका लागि भने कुनै कामको रूपरेखाहरू तयार पार्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर पनि जोड्नेछ। योजनाहरू बनाउन सक्नुहुनेछ। कर्मयोगले विशेष जिम्मेवारी दिलाउनेछ आजको दिन। सानो प्रयासले पनि तपाईँले अरूको मन जित्न सक्नुहुनेछ। सामाजिक क्षेत्रबाट उपलब्धि मिल्ने दिन हो। पठन पाठनमा केही रुचिमा वृद्धि हुने दिन छ। अन्य दिनको तुलनामा स्वास्थ्यमा पनि सुधार हुनेछ, तर स्वास्थ्यका लागि खर्च बढ्न सक्दछ। खानपानमा विचार पुर्याउनुहोला। आपसी मेलमिलापमा पनि केही कमी कमजोरीहरू थिए भने अलिक सकारात्मक रहने खालको समय छ। वादविवादको स्थिति थियो, पारिवारिक जीवनमा उतार चढावको थियो भने सुधार्ने प्रयास गर्नुहोला। आफ्ना गल्ती कमजोरीहरू छन् भने पनि ती कमजोरीहरूलाई स्वीकारेर अगाडि बढ्न सक्नुहुनेछ। समस्याको बीच गहिराईमा पुगेर समाधान भेट्न सक्नुहुनेछ। आज नजानेको काम आफ्ना भन्दा माथिका मान्यजनहरूबाट सिक्न सक्नुहुनेछ अथवा गुरुको निगरानीबाट गर्न सक्नुहुनेछ। विशेष गरी ठुलो लगानी गर्दै हुनुहुन्छ भने अलिक सावधानी नै रहनुपर्ने दिन छ। सही समयको सदुपयोग गरेको राम्रो हुनेछ। तपाईँका लागि देश परदेशमा बस्नेहरूका लागि केही असमझदारी र सानोतिनो छटपटीहरू बढ्न सक्दछ। प्रयास गर्नुहोला। आजको दिन कर्कट राशि हुनेहरूका लागि शुभाङ्क 9 रहेको छ भने भाग्य बल 65% रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा अष्टम स्थानमा रहनेछन्। आफन्तहरूमा असमझदारी बढ्न सक्दछ। आज काम बिग्रने डरले सताउने खालको समय छ। नयाँ नजानेको कामहरूमा अगाडि नबढ्नुहोला। रचनात्मक क्षेत्रमा पनि केही अवरोधहरू पुग्न सक्दछ। सचेत रहनु राम्रो हुनेछ। आँटेका काममा बाधा आउने सम्भावना छ। ढिलासुस्ती हुन सक्दछ। शत्रुपक्ष अलि सक्रिय रहने खालको दिन छ। मानसिक स्वास्थ्यमा भने समस्याहरू देखा पर्न सक्दछन्।
डर, पीर, चिन्ताले सताउने खालको दिन छ। केही भयहरू त्यस्ता सामान्य कुराहरूले, परिवारका समस्याहरूले सताउन सक्दछ। पितासँगको सम्बन्धमा केही कठिनाइहरू थियो भने पनि मानसिक तनावको स्थिति रहने खालको दिन छ। ठुलो आशा नराख्नुहोला, आफ्नै पौरखमा विश्वास गर्नुहोला। गोपनीयताहरू भङ्ग हुन सक्दछन्, त्यसैले योजनाहरू सेयर नगर्नुहोला। आजको दिन तपाईँ गुमेको रकमहरूलाई भने जोगाउन सक्नुहुनेछ। केही धैर्यता गर्नुहोला। निर्णायक क्षमतामा कमी कमजोरीहरू देखा पर्न सक्दछ। सवारी साधन चलाउने महानुभावहरूले, श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकको सङ्घारबाट अलिक सचेत रहनुपर्ने दिन देखिएको छ। आज क्रोधलाई नियन्त्रण गर्न सकेको खण्डमा उपलब्धिको नजिक पुग्न सक्नुहुनेछ। मानसिक रूपमा अस्तव्यस्त रहन सकिने खालको दिन छ। संयमता अपनाउनुहोला। आफन्तमा मनमटापको स्थिति बन्न सक्दछ। शत्रुले केही बाधाहरू पुर्याउन सक्दछन्। मुद्दा मामिला झैझगडाबाट टाढा बसेको राम्रो हुनेछ भने नयाँ काम लगानीका लागि पनि रकमहरू फस्न सक्दछन्। त्यसकारण पनि गुरुको निगरानीबाट अगाडि बढ्न सक्नुहुनेछ। नयाँ काममा ठुलो परिणाममा लगानी लगाउँदै हुनुहुन्छ भनेदेखि यात्रामा पनि केही शास्तिहरू बेहोर्नुपर्ने स्थिति छ। देश प्रदेशमा कौतूहलता र छटपटी जाग्न सक्दछ। परिवारका समस्याहरू उल्झिन सक्दछन्। त्यसै गरी तपाईँ पार्टनरसँग गरेको सहकार्यमा पनि केही अवरोधहरू हुन सक्दछ। पार्टनरहरूले घात गर्न सक्दछन्। स्वार्थ पुरा गर्ने व्यक्तिहरूबाट सावधानी रहनुहोला। आज सिंहराशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ भने भाग्य बल 60% रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा सातौं घरमा रहने दिन छन्। सोचेको कामहरूमा केही सहजता आउनेछ। आजको दिन मनोरञ्जनपूर्ण रहनेछ। मनोरञ्जनमा ध्यान केन्द्रित हुने खालको दिन छ। व्यवसायका लागि पनि आज केही यात्राको सम्भावना भएको दिन हो। वैदेशिक तथा स्वदेशका यात्राहरू तय हुनेछन्। नयाँ ज्ञानले अध्ययनमा रुचि बढ्नेछ। प्रेम जीवनमा हुनुहुन्छ भने पार्टनरको सहयोग मिल्ने खालको समय छ। पति वा पत्नीको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आम्दानी राम्रो रहनेछ। खर्च बढ्न सक्दछ। पार्टनरका केही आवश्यकताहरू परिपूर्ति गर्नका लागि क्रोधमा नियन्त्रण गर्नुपर्ने दिन हो। आज माइग्रेनको समस्याहरूले सताउन सक्दछ। त्यसै गरी आज आफन्तहरूसँग बोल्दा थोरै मनमटापको स्थिति बढ्न सक्दछ। भौतिक स्रोत साधनहरू खरिदका लागि अलि महँगोमा पर्न सकिनेछ। आवश्यकता अनुसार चल्नुहोला। मान्यजनको राय नै उत्तम हुनेछ आजको दिन। तपाईँ सेयर कारोबारमा हुनुहुन्छ भनेदेखि व्यवसायमा केही समय पर्खेको राम्रो हुनेछ। लगानी बढाउनका लागि बन्द व्यापारमा गरिरहेका कामहरूबाट सकारात्मक परिणाम मिल्नेछ। तर लगानीका लागि भने अलिक समय तपाईँका लागि चित्त बुझ्दो नहुन सक्दछ। अलि महँगोमा पर्न सकिनेछ। खरिदका लागि भने व्यवसायमा उधारो फस्ने सम्भावना पनि रहेको दिन छ। आत्मविश्वासमा भने वृद्धि हुने खालको दिन छ। आज शत्रुलाई पन्छाउन सक्नुहुनेछ। शत्रुबाट पनि आम्दानी बढाउन सक्नुहुनेछ। त्यसै गरी कर्मक्षेत्रमा हुनुहुन्छ, काम पेसा व्यवसायमा हुनुहुन्छ भने मान सम्मानको योग बनेको छ। काममा प्रमोसनको सम्भावना पनि भएको छ भने सामाजिक क्षेत्रबाट सामाजिक सञ्जालमा यहाँको प्रशंसा बढ्ने खालको दिन देखिएको छ। आज गलत टिका टिप्पणी नकारात्मक सोचबाट भने टाढा नै बस्नु उचित हुन्छ। देश प्रदेशको यात्रामा हुनुहुन्छ अथवा प्रदेशमा हुनुहुन्छ भने पनि मनमा कौतूहलता छटपटी जाग्न सक्दछ। क्रोधमा वृद्धि हुने खालको समय छ। स्वास्थ्यमा ख्याल राख्नुहोला। आजको दिन कन्या राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ भने भाग्यबल 75% रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन छैटौँ स्थानमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। खर्च बढे पनि आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। मेहनत गर्नेहरूका लागि समय राम्रो छ, उत्साहजनक रहनेछ। पेसा वा व्यवसायमा तपाईँका लागि सोचहरू अघि बढ्नेछन् भने नयाँ योजनाहरूमा लगानी बढाउन सक्नुहुनेछ। अधिकार प्राप्त गर्न सक्नुहुनेछ। राज्य स्तरबाट कुनै पाउने सेवा सुविधाहरू थिए भने पनि तपाईँको सही मार्ग रहनेछ। तपाईँको पक्षमा रहनेछ निर्णय। आफूले प्रतिष्ठा जोगाउन सकिनेछ। दीर्घकालीन फाइदा हुने कामको थालनी गर्न सक्नुहुनेछ। लामो यात्राको सम्भावना भएको दिन हो। देश प्रदेशको यात्रा बढ्न सक्दछ। आज विपरीत लिङ्गप्रति पनि आकर्षण बढ्न सक्दछ भने मनमा कौतूहलता र छटपटी जाग्न सक्दछ। पुराना समस्याहरूले सताउन सक्दछ। पुराना समस्याहरू उल्झिन सक्दछन्। प्रेम जीवनमा हुनुहुन्छ भने पनि छुटेका प्रेमहरूको याद आउन सक्दछ।
त्यसै गरी आजको दिन तपाईँ बन्द व्यापारमा गरिरहेका कामहरूबाट मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। ठुलो रकमको लगानी गर्दै हुनुहुन्छ भनेदेखि आज लगानी गर्नु परे तापनि सही समयमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। योग्य गुरुबाट परामर्श लिएर अगाडि बढ्नुहोला। त्यसै गरी आज बन्द व्यापारमा लगानी गरिरहेका कामहरूबाट नाफा हुने समय देखिन्छ। कृषि व्यवसायबाट आम्दानी बढाउन सक्नुहुनेछ। कृषि क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। पठन पाठनमा पनि आज केही ध्यान केन्द्रित नहुन सक्दछ। गेमका लतहरू, नकारात्मक कुनै ह्याबिट छन् भनेदेखि त्यसलाई सुधारेर गरेर अगाडि बढ्नुहोला। परिवारको निगरानीमा रहनु पर्दछ। उच्च शिक्षाका लागि भने समय उत्तम मानिन्छ। आज प्रयास गर्नुपर्ने दिन हो तपाईँले। त्यसै गरी आज प्रेम जीवनमा, दाम्पत्य जीवनमा बिग्रिएका सम्बन्धहरूलाई पनि सुधार्ने प्रयास गर्नुपर्ने दिन देखिएको छ। मनमा कौतूहलता छटपटी जाग्न सक्दछ, धैर्यता गर्नुहोला। आजको दिन तुला राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ भने भाग्य बल 65% रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि चन्द्रमा पाँचौं स्थानमा रहनेछन्। सुखद खबरले मन उत्साहित रहनेछ। अध्ययनमा प्रगति हुने दिन हो। बौद्धिक क्षमता फराकिलो रहनेछ भने आज गुरुको निगरानीमा रहेर काम गर्न सक्नुहुनेछ। नजानेको कामलाई जानेर अगाडि बढ्न सक्नुहुनेछ। शिक्षाका लागि, सिपमूलक कामका लागि गरेको लगानी खेर जाने छैन भने कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाउन सक्नुहुनेछ। आम्दानी बढ्नेछ आज थोरै लगानी गर्दा पनि। तर अन्य क्षेत्रमा व्यवसायमा लगानी गर्नु छ भनेदेखि आफ्नो भन्दा माथिको व्यक्तिहरूबाट सहकार्य गरेर मात्र अगाडि बढ्नुहोला। आफ्नो निर्णयले मात्र नबढ्नुहोला। ऋण लिएर काम गर्दै हुनुहुन्छ भने पनि केही समस्याहरू देखा पर्न सक्दछन्। पिता पुत्रसँगको सम्बन्धमा केही अवरोधहरू देखा पर्न सक्दछ। पैतृक सम्पत्तिको बाँडफाँडमा सामान्य मतभेद बढ्न सक्दछ। वाद विवादहरू उत्पन्न हुन सक्दछन्। घरमा बहुवृद्ध हुनुहुन्छ भने बहुवृद्धको स्वास्थ्यमा पनि खर्चमा वृद्धि हुने खालको दिन छ। आज रचनात्मक कार्यको थालनी हुने खालको दिन छ। तपाईँको बौद्धिक क्षमता फराकिलो रहने दिन छ। आफूमा फुरेका कुराहरूलाई टिपोट गर्न सक्नुहुनेछ। कला साहित्य क्षेत्रमा, सङ्गीत क्षेत्रमा अध्ययन गरिरहेका व्यक्तिहरूका लागि। त्यसै गरी आज तपाईँ पार्टनरसँग पनि सामान्य कुराहरूमा मतभेद बढ्न सक्दछ। आर्थिक उन्नतिका लागि कर्म गरिसकेपछि फलका लागि प्रतीक्षा गर्नुहोला। तत्काल रूपमा केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। पेसा व्यवसायमा तत्काल प्रतिफलका लागि धैर्यता गर्नुपर्ने दिन देखिएको छ। ठुलो लगानी तपाईँले कुनै जोखिमपूर्ण काममा लगाउँदै हुनुहुन्छ भने पनि आज अलिक सावधान रहनुपर्ने दिन हो। ठेका व्यवसाय, अन्य क्षेत्रहरू, विशिष्ट व्यक्तिहरूसँगको सहकार्यमा पनि केही ढिलासुस्तीहरू, समस्याहरू देखा पर्ने खालको समय देखिएको छ। तर आँटले काम बन्ने खालको दिन छ। प्रयास गर्नुहोला। जानकार व्यक्तिबाट राय लिएर अगाडि बढ्नुहोला। गोपनीयता, आफूले आफ्ना केही उद्देश्यहरू, योजनाहरू छन् भने सेयर गरिहाल्नु हुँदैन। आजको दिन गोपनीयता भङ्ग हुन सक्दछ। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ भने भाग्य बल 70% रहनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि कमजोर स्थानमा रहनेछ। रोकिएका कामहरूमा केही विलम्ब र ढिलासुस्तीहरू हुन सक्दछन्। समस्याहरू जहाँको तै रहन सक्दछन्। काम बिग्रने डरले सताउन सक्दछ। हतारमा निर्णय गर्दा पछि पछुताउनु पर्नेछ। कामहरू बिग्रन सक्दछन्। त्यसकारण आज अलिक सावधानी रहेर पटक पटक सोचेर निर्णय दिनुहोला। आमाको सहयोगले काम बन्नेछ। आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर दैनिक काम धन्दामा खट्ने महानुभावहरूका लागि केही अशुभतामा न्यूनीकरण हुनेछ। बुद्धिको प्रयोगले आफ्नो इज्जत जोगाउन सक्नुहुनेछ। लगानी गर्दा ख्याल पुर्याउनु पर्ने दिन हो। आज पेसागत क्षेत्रमा पनि, पेसा व्यवसायमा पनि केही न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने दिन छ। श्रमको उचित मूल्य नहुनाले मनमा निराशा भाव बढ्न सक्दछ। कौतूहलता र छटपटी जाग्न सक्दछ। त्यसै गरी देश प्रदेशमा बस्ने व्यक्तिहरूका लागि पनि आफन्तहरूसँग असमझदारी बढ्न सक्दछ। विश्वासमा केही कमी कमजोरीहरू देखा पर्न सक्दछन्। नजिकका पात्रहरूले धोका दिन सक्दछन्। आफ्नै पौरखमा विश्वास गर्नुहोला भने नजानेको काममा लगानी नगर्नुहोला। अनावश्यक ठाउँहरूमा भ्रमण नगरेको राम्रो हुनेछ। चोटपटकको सम्भावना पनि रहेको दिन्छ भने स्वास्थ्यमा केही खर्च वृद्धि हुन सक्दछ। स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। खानपानकै कारण आज केही खर्चहरूमा वृद्धि आउन सक्दछ।
त्यसैगरी आज तपाईँ क्रोधलाई नियन्त्रण गरी अगाडि बढ्नुपर्ने दिन हो। पेसागत हिसाबले तपाईँ पठन पाठनमा पनि केही समस्याहरू देखा पर्न सक्दछन्। आफूमा केही कमजोरीहरू छन् भने सुधारेर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लगानीका लागि अलिक सही समयलाई पर्खेको राम्रो हुनेछ। त्यसैगरी नोकरी क्षेत्रमा पनि आज सेवाग्राहीहरूको चित्त बुझाउन अलिक कठिन हुन सक्दछ। तपाईँ विवादित विषयको नेतृत्व ग्रहण गर्ने समय रहेको छ। पेसा व्यवसायमा केही कौतूहलता, छटपटी, अप्ठ्यारा परिस्थितिहरू, चुनौतीलाई चिर्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। आज प्रेम जीवनमा आफन्तहरूसँग समेत मतभेद बढ्न सक्दछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ भने भाग्यबल 60% रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन पराक्रम स्थानमा चन्द्रमाको दृष्टि रहनेछ। काम दोहोर्याएर गर्नुपर्ने हुन सक्दछ। साहसले काम बन्ने खालको दिन छ। आफन्तहरूले सहयोग नगर्दा केही काम बिग्रने डरले सताउन सक्दछ। तपाईँ दाजुभाइसँगको सम्बन्धमा केही अवरोध थियो, कमी कमजोरीहरू थियो भने सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कृषि क्षेत्रमा परिश्रम बढ्नेछ भने लगानी गर्न सक्नुहुनेछ। पछिका लागि फाइदा हुने दिन छ। दिगो रूपमा केही कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। व्यापारमा सामान्य लाभ मिल्ने खालको दिन छ। आवश्यकताहरू पुरा हुनेछन्। इच्छा चाहनाहरूलाई प्रयास गर्दा पुरा गर्न सक्नुहुनेछ। आर्थिक पक्ष फँसेका रकमहरूलाई उठाउन सक्नुहुनेछ भने आर्थिक लेनदेनमा पनि सामान्य वाद विवादको स्थिति थियो भने त्यसमा पनि सहजीकरण आउनेछ। पेसा वा व्यवसायमा केही कमजोरीहरू देखा परेको थियो भने पनि सुधारेर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। आवश्यकताहरू परिपूर्ति हुनेछन्। विशिष्ट व्यक्तिहरूले तपाईँको कामको मूल्याङ्कन गर्नेछन्। पेसागत क्षेत्रमा तपाईँ नोकरी गर्नेहरूका लागि काममा प्रमोसनको समय पनि देखिएको छ। ठाउँ स्थानान्तरण हुन सक्दछ। यात्राको सम्भावना भएको दिन हो। यात्रामा रमाइलो वातावरण बढ्नेछ। तर आजको दिन प्रेम जीवनमा हुनुहुन्छ भने प्रेम पार्टनरहरूले तपाईँका केही कमी कमजोरीहरू पत्ता लगाउन सक्दछन्। गोपनीयतामा ख्याल राख्नुहोला। क्रोधलाई नियन्त्रण गरी अगाडि बढेको राम्रो हुनेछ। खानापानमा तपाईँको छुटेका लतहरू पुनः सुचारू हुन सक्दछन्। त्यसकारण पनि धैर्यताका साथ, संयमताका साथ अगाडि बढ्नुपर्ने दिन छ। आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। जग्गा जमिन खरिदका लागि दिलचस्पी बढ्नेछ भने आज तपाईँ सट्टापट्टामा फेरबदलमा पनि फाइदा हुने खालको दिन छ। व्यवसायमा वृद्धि हुने खालको दिन रहेको छ। आजको दिन तपाईँ मकर राशि हुनेहरूका लागि शुभ अङ्क 3 रहेको छ भने भाग्यबल 65% रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा दोस्रो घरमा रहनेछन्। धनबानी कुटुम्बका घरमा चन्द्रमाले भ्रमण गर्ने दिन हो। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। प्रशस्त मात्रामा आज मान सम्मान पाइनेछ। आम्दानी बढ्नेछ। आर्थिक उन्नति हुने खालको दिन छ। रोकिएका लगानीहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। अध्ययनमा प्रगति हुने दिन छ। आफूमा कला कौशल छ, कुनै पनि क्षमता छ भने निखार्न सक्नुहुनेछ। सामाजिक सञ्जालमा तपाईँको प्रशंसा बढ्नेछ। सामाजिक क्षेत्रबाट पनि कामको मूल्याङ्कन हुनेछ। बोलीको प्रभाव बढ्नेछ। पहिलेका कमजोरीहरूलाई भने तपाईँले सुधारेर अगाडि बढ्नुपर्ने हुन सक्दछ। कुनै कामको जिम्मा लिनुभएको थियो भने पनि ती जिम्माहरू, ती वचनहरू पुरा गर्ने प्रयास गर्नुहोला। आफूले बोलेका वचनहरूलाई पुरा गर्नुहोला। सामाजिक सञ्जालमा धेरै बेर तपाईँ रहनाले चिडचिडेपनामा वृद्धि हुन सक्दछ। छटपट्टि कौतूहलता भने जाग्न सक्दछ। चन्द्रमा धनबानी कुटुम्बका घरमा रहँदा मनमा कौतूहलता जाग्न सक्दछ, छटपट्टि बढ्न सक्दछ। कहाँ जाउँ, के गरौँ जस्ता भावनाहरू सृजित हुन सक्दछन्। आत्मविश्वासमा पनि केही कमी कमजोरीहरू देखा पर्न सक्दछ। श्वास प्रश्वासमा थोरै समस्या जस्तो देखा पर्न सक्दछ। नआत्तिनुहोला, धैर्यता गर्नुहोला। अल्छीपनामा वृद्धि हुन सक्दछ। आज प्रगति गर्नका लागि अलि जाँगरिलो हुनुपर्दछ, अलि मेहनतिलो हुनुपर्दछ, अनि मात्र लक्ष्यमा पुग्न सकिनेछ। वैदेशिक क्षेत्रका अवसरहरू पनि जुर्ने खालको दिन छ। वैदेशिक क्षेत्रमा लगानी गर्नुपर्ने हुन सक्दछ। आज व्यक्तिले मद्दत पनि गर्ने खालको समय छ, तर पितासँगको सम्बन्धमा केही सुधारेर अगाडि बढ्नुहोला। पितासँग असमझदारी छ भने काममा केही अवरोधहरू थपिन सक्दछन्। गर्नुपर्ने कामहरू, कर्महरू पुरा गर्नका लागि अलि तपाईँ पितासँग समन्वय गरेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ भने प्रेम जीवनमा केही भेटघाटका लागि खर्च बढ्न सक्दछ। विपरीत लिङ्गप्रति आकर्षण बढ्ने खालको दिन देखिएको छ। आज तपाईँ कुम्भ राशि हुनेहरूका लागि पुराना यादहरूले, पार्टनरहरूले, प्रेमी अथवा प्रेमिकाको यादले सताउने खालको समय पनि देखिएको छ। देश प्रदेशमा रहने, टाढा दूरीको हिसाबले टाढा रहने व्यक्ति महानुभावहरूका लागि फोन संवादबाट, सञ्चार माध्यमबाट आफूले मनका भलाकुसारीहरू गर्न सक्नुहुनेछ, जिज्ञासा मेटाउन सक्नुहुनेछ। शुभ अङ्क 2 रहेको छ भने भाग्य बल 65% रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमा तपाईँको आफ्नै राशिमा रहनेछन्। अहोरात्र सहयोगीहरू भेटिनेछन्, नयाँ कामहरू सुरु गर्ने अवसर मिल्नेछ, रमाइलो जमघटको स्वादिष्ट भोजनको आनन्द लिन सक्नुहुनेछ। आफन्तीहरूले तपाईँलाई काममा सहयोग गर्नेछन्। विगतका सफलताले थप कामका लागि अझ हौसला बढ्ने खालको दिन छ। परिवारसँग तपाईँको व्यक्तिगत भेटघाट बन्ने खालको दिन छ भने आत्मीयता बढ्नेछ। परिवारका समस्याहरू, पारिवारिक समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखिएका समस्याहरूमा भने केही खर्च वृद्धि हुन सक्दछ। स्वास्थ्यका लागि धन खर्च हुन सक्दछ। यस्तो प्रकारको समय छ। आफन्तमा विवाद थियो भने पनि सजगता अपनाउनुहोला। शत्रुलाई परास्त गर्न सक्नुहुनेछ, बसमा पार्न सक्नुहुनेछ, तर मुद्दा मामिला झैझगडाबाट भने अलिक सावधानी रहेको नै राम्रो हुनेछ। शत्रुसँग प्रतिशोधको भावना त्यागेर तपाईँ लगनशीलतापूर्वक आफ्नो दैनिक काममा लाग्नुभयो। बौद्धिक क्षेत्र फराकिलो रहने दिन हो। बौद्धिकताको पालना गरेर अगाडि बढ्ने महानुभावहरूले सोचेकै परिवर्तन गर्न सक्नुहुनेछ। काममा उत्कृष्ट परिणाम प्राप्त गर्न सक्नुहुनेछ। जिज्ञासा बढ्न सक्दछ, कौतूहलता जाग्न सक्दछ। पठन पाठन राम्रो रहने दिन हो। त्यसै गरी IT सेक्टरबाट, सामाजिक क्षेत्रबाट, त्यसै गरी तपाईँ पारिवारिक जीवनमा हुनुहुन्छ भने परिवारको नेतृत्व ग्रहण गर्ने अवसर पनि मिल्नेछ। यस्तो क्षेत्रबाट तपाईँले पछिका लागि समेत फाइदा पुर्याउने, समाजका लागि राम्रो काम गर्न सक्ने खालको समय रहेको छ। स्वास्थ्यमा मात्र खर्च बढ्न सक्दछ। लेनदेनमा ठुलो परिणामको काम गर्दै हुनुहुन्छ भने एकपटक योग्य ज्योतिषलाई आफ्नो चिना टिप्पणी देखाएर मात्र अगाडि बढेको राम्रो हुनेछ। शनिको दृष्टि छ। शनि तपाईँको लग्न स्थानमा आज शनिको दृष्टि पनि बढेको छ। यस प्रकारले काम गर्दा तपाईँलाई केही ज्योतिषीय परामर्शबाट अगाडि बढ्दा केही सहजता रहनेछ। पेसा वा व्यवसायमा देखिएको असजिलो हट्ने खालको समय देखिएको छ। प्रेम जीवनमा भेटघाटको तालमेल जुर्नेछ। आजको दिन मीन राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ भने भाग्यबल 70% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, राशिफलमा जे जसुकै भने तापनि यहाँहरूले कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। हामीले भनेअनुरूप नै यहाँहरूको दैनिक जीवनमा हुनुपर्दछ भन्ने पनि केही छैन, किनभने यहाँको चिना टिप्पणीमा ग्रहहरूको अवस्था के कस्तो रहेको छ यसबाट पनि फरक पर्ने गर्दछ। कुनै पनि ज्योतिषीय परामर्श छ, लिनु छ, जिज्ञासा छ भनेदेखि स्क्रिनको नम्बरमा फोन गर्न सक्नुहुनेछ। चिना टिप्पणी बनाउनको लागि पनि फोन गर्न सक्नुहुनेछ भन्दै म हरिशरण यहाँहरू माझबाट आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।